यहाँलाई फेरि स्वागत छ
धन्यवाद। हाम्रो के बालकुमार बिराईज्यूलाई म हृदयदेखि र हाम्रो मेरो तर्फबाट, मेरा पितृहरूको तर्फबाट, भगवानको तर्फबाट दीर्घायु सुस्वास्थ्यको यहाँहरूलाई कामना गर्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बालकुमार विरही।
यहाँले जिज्ञासा राखिदिएर सम्पूर्ण भक्तहरू मार्फत यो एउटा जिज्ञासालाई चाहिँ नि फरवर्ड गरेर सबैमा जानकारी गराइदिनु हुने भएको हुनाले उहाँलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर,
यो पन्चक भनेको चाहिँ के हो शेषराजजी?
पन्चक भनेको के छ भने नि हजुर, पन्चक भनेको जम्मा हाम्रा 27वटा नक्षत्र हुन्छन्।
हजुर
ज्योतिषशास्त्रमा 27वटा नक्षत्रहरूलाई हामीले गणना गरेको छ। तिनी 27हरूको अवशेष थोरै थोरै राखेर थोरै थोरै उब्रेको भाग रहेर अभिजित भन्ने एउटा नक्षत्र हुन्छ।
हजुर
जम्मा 28 नक्षत्र हुन्छन्। 27 हाम्रो गणनामा आउँछ भने 28वटा नक्षत्र हुन्छन्।
हजुर
28वटा नक्षत्र मध्ये रेवती धनिष्ठार्ध भन्छ।
हजुर
धनिष्ठारको आधा भागदेखि लिएर रेवतीको पूर्ण समयलाई चाहिँ ती 5वटा नक्षत्रलाई चाहिँ पन्चक भनेर हामी भन्ने गर्दछौँ।
हजुर पञ्चक।
त्यसै चिजलाई पन्चक भनेर हामीले अब त्यहाँ त्यो पञ्चकमा जसको देहावसान हुन्छ, मृत्यु भयो भनेदेखि त्यसलाई पन्चक भन्छ।
हजुर हजुर हजुर
र त्यसको पनि अब कुनै अलिक कडा खालको भनौँ न दिन समय त्यस्ता खालको हुने हुनाले त्यो घरमा हानि क्षति पुग्ने हुनाले अरू बन्धुबान्धवलाई, दाजुभाइ आमा बाउ अरू बन्धुबान्धवलाई अरू क्षति हुने भएको हुनाले पञ्चकको विधिवत 5वटा पुत्ला बनाउनुपर्छ।
हजुर
कुशका त्यसै गरी नरिवलका जट्टा उनीको धागाले बेरेर त्यसै गरी दाह संस्कार गरेर अनि एउटा सब गरेर ती जम्मा 6वटा बनाउनुपर्छ।
हजुर
एउटा सब 5वटा पुत्ला बनाएर अनि त्यसलाई दाह संस्कार विधिवत त्यसै गरी शङ्ख बजाएर लिएर गएर अनि घाटमा पनि त्यसै गरी पूजाआजा गर्नुपर्ने हुन्छ। त्यसैको नाम हो पन्चक। र त्यसको शान्तिको विधि पनि छ। त्यो शान्ति विधि चाहिँ शुद्ध शान्तिका दिन भोलि, अर्थात् पन्चक भनेको त्यो शुद्ध शान्ति हामीले अस्ति गर्ने कर्म सबै गरिसकेका छौँ।
हजुर।
हामीले यज्ञ हवन आदि सबै गरेर त्यसलाई आवरण गरेर त्यसको प्रतिष्ठा गरेर त्यो सबलाई दाह संस्कार गरिसकेका छौँ। अब हामीहरूले त्यसको चाहिँ दान दक्षिणा जस्तै ब्राह्मणहरू सातै 5जना ब्राह्मणहरूलाई चाहिँ निमन्त्रणा दिएर उहाँहरूलाई 5वटा ती घडाहरूमा ती 5वटा शवहरूको चाहिँ आह्वान गरेर अनि त्यहाँबाट उहाँहरूलाई चाहिँ विधिवत वैदिक मन्त्रद्वारा पढ्न लगाएर अनि महामृत्युञ्जयको त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमा मृतात् भन्ने मन्त्रलाई उच्चारण गर्दै गर्दै ती सबै 5जना ब्राह्मणहरूलाई एक एकवटा घडाहरू पनि वितरण गरिदिनुपर्छ। आफूले सकेको दर दक्षिणा जे सकिन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति गरेर अनि त्यहाँबाट पञ्चकलाई निवारण शान्ति गर्दछौँ। हजुर, हामी त्यो प्रक्रिया छ।
कोही व्यक्ति पञ्चकभित्र बित्यो भने के त्यसको असर के हुन सक्छ?
पञ्चकभित्र जो जानुहुन्छ त्यो पञ्चक त्यो धनिष्ठारको आधा भागदेखि रेवतीको पहिलो रेवतीसम्म त्यसको बिचमा जाने व्यक्तिहरू पनि जानुभयो भने उहाँहरू गएको बिचमा चाहिँ ती अब त्यसको चाहिँ हामीहरूलाई चाहिँ के असर पर्छ त भन्दाखेरि त्यो घरमा कुनै प्रकारको दुखाइ हुने, पीडाइ हुने, बन्धुबान्धव अर्को ती 5जना अरू जाने हुनाले तिनलाई चाहिँ तिनको वेदको मन्त्रद्वारा, वैदिक मन्त्रद्वारा कुनै पनि प्रकारको त्यस्तो अनिष्ट नहोस्, यजमानहरूको अनिष्ट नहोस् भनेर पण्डितहरूले स्वस्ति वाचन पढेर स्वस्ति वाचन पूर्वकम भनेर भन्छ। स्वस्ति वाचन पढेर अभिमन्त्रित गरेर यजमानहरूलाई चाहिँ त्यो मन्त्रले त्रयम्बकम भन्ने महामृत्युञ्जयको मन्त्रले अभिमन्त्रित गर्नुपर्छ। मन्त्र अघोर मन्त्र जपाउनुपर्छ, शिवजीको अघोर मन्त्र जपाउनुपर्छ, भगवान विष्णुको मन्त्र जपाउनुपर्छ। 5वटा मन्त्र जपाएर अभिषेक गरिदिनुपर्छ यजमानलाई। शुद्ध शान्तिका दिन त्यसरी अभिषेक गरेपछि त्यस्ता अनिष्टहरू टरेर जान्छन् भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यही अनुसार त्यही अनुकूल हामी यो सब सम्पूर्ण कर्महरू यहाँ गराउन गइरहेका छौँ।
तपाईँ एडी निकालिरहनुहुन्छ, तपाईँ एडी निकालिरहनुहुन्छ।
त्यसो गरेपछि त्यो